Day 17, 17th plant. आजको 17 भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु यो डालियाको बारेमा। यो डालियालाई चाहिँ हाम्रोतिर लाउरे फुल पनि भनिन्छ, हजुरहरूकोतिर के भनिन्छ है साथीहरू? यो चाहिँ एउटा जाडोको समयमा फुल फुल्ने पर्मानेन्ट बिरुवा हो। यसको जरामा चाहिँ सानो सानो गानाहरू हुन्छ कि, जसले गर्दाखेरि हामीले एकपल्ट रोपिसकेपछि अर्को अर्को वर्ष पनि त्यही गानाबाट फेरि बिरुवाहरू बनेर यसरी नै फुल्ने गर्छ। जाडोको समयमा फुल्ने भए पनि हामीले त्यो गानालाई बचाएर राख्न सक्यौँ भने चाहिँ हामीले फेरि यो हेर्नुहोस् न, बेस सिजनमा पनि फुल लिन सकिँदो रहेछ कि। अहिले यस्तो चर्को गर्मीमा पनि मेरोमा यो फुल चाहिँ फुलिराखेको छ। मसँग चाहिँ थुप्रै कलरको थियो, मैले सेभ गरिराखेको, तर मेरो अगाडि गार्डनको रेनोभेट गर्ने बेलामा चाहिँ सबै मास्यो। यो एउटा चाहिँ धन्न मैले राखेको थिएँ, सो अहिले चाहिँ राम्रो भएर फुलिरहेको छ है। यो बिरुवालाई चाहिँ हामीले हाँगाबाट पनि सजिलैसँग ग्रो गर्न सक्छौँ। रोप्ने बेलामा चाहिँ मल, माटो अनि हड्डीको मल अलिकति पिनाको धुरा हालेर मजाले घाम पर्ने ठाउँमा राखिदियो भने चाहिँ यो हरेक वर्ष अनि वर्षैभरि नै यसरी नै फुल्ने गर्छ। यो चाहिँ हो डालियाको प्लान्ट है त।